आज फेरि म पशुपति कोटीहोममा चाहिँ आइपुगेको छु होइन। यहाँ के कस्तो छ, के कस्तो व्यवहार छ, के कस्तो भक्तजनहरूको कस्तो चहलपहल छ भनेर देखाइरहेको छु। के कस्तो हुन्छ यहाँभित्र होइन, म भित्र छिरेर देखाइरहेको छु है त। के कस्तो हुन्छ सबै हजुरहरूलाई देखाउँछु, हेरेर साथ दिनु है त। यसको लागि चाहिँ म भित्र प्रवेश गरिसकेको छु होइन। हेरौँ कस्तो हुन्छ होइन। जय राधे राधे भन्दै अब म सुरु गर्छु है त।
थियो। राम राज्यमा कसैको आँखाबाट आँसु आउँदैन थियो। राम राज्यमा प्रजाको एक एक मनोकामना पूर्ण हुन्थ्यो। रामजीको राज्य यस्तो थियो जुन राज्यमा मनुष्य त ठिकै छ, जानवर पनि, कुत्ता बिल्ली पनि सुखी थिए रे महाराज। यस्तो राज्यलाई राम राज्य भनिन्छ। राजाको धर्म नै प्रजाको भनेकै ती प्रजाहरू हुन्। यो राजाको धर्म, राजधर्मको बारेमा उपदेश गर्नुभयो। त्यसपछि मोक्ष धर्म आयो। मोक्ष भनेको के हो, मोक्ष धर्मलाई कसरी प्राप्त गर्ने, त्यो मार्ग देखाउनु भयो। त्यसपछि श्री भीष्म पितामहले स्त्री धर्मको बारेमा बताउँदै हुनुहुन्छ। नारी के हो, नारीको धर्म भनेको के हो त? यहाँ पण्डालमा राजा जनकले, तर समय यस्तो आयो, परिस्थिति यस्तो आयो, जीवनमा यति प्रतिकूल समय आयो, ती राजकुमारी सीताजी श्री रामजीकी पत्नी बनिसकेपछि पनि जंगलमा जानु। व्यवहारले सबैलाई सम्मान गर्ने व्यवहार। कति
सप्ताहमा आउँदा नि नेपालीहरूको यस्तो छ टिकटक होइन, पुरै छन् आन्टी मस्केर हिँडेको छन्।
यो चाहिँ हाम्रो दान गर्ने ठाउँहरू हो होइन। तुला दान, के के दान भनेर छ। यस्तो छ है।
यहाँबाटै माथि मेसिनबाट गएर यहाँबाट झर्छ है। यो चाहिँ तुलादान, आफ्नो वेट बराबर।